दर्शकवृन्द, अब भने चाहिँ भुन्टीको पनि पक्कै पनि भुन्टीले पनि त्यो घर त्यागेर आफ्नो लागि केही सोच्नुपर्ने जस्तो लाग्छ, किनकि भूपेन्द्रलाई उसले सधैँभर रुँगेर उसको लागि त्यहाँनिर त्यो घरमा कुनै इज्जत पनि छैन र भूपेन्द्रले पनि उसलाई पक्कै पनि जाति भइसकेपछि पहिलाको जस्तो व्यवहार नगर्ला भन्न सकिँदैन। और दर्शकवृन्द, यता भुन्टी चाहिँ त्यो पुरानो केटासँग भेट भएपछि उनीहरूको एक आपसमा धेरै मनका पीडाहरू पोख्न थालेका छन्। दर्शकवृन्द, भुन्टीलाई भने त्यो केटाले पहिला एकदम मन पराएको हुन्छन् र भुन्टीले चाहिँ विवाह नगर्ने भनेर उनीहरूलाई लखटेपछि उनी पनि भुन्टीकै लागि भनेर विवाह नगरी बसेको हुन्छ र ऊ एक दिन भेट्दाखेरि ऊ अरू कसैको नभइकन मेरै हुनेछ भन्ने सोचले उसले ठुलो आशा र भरोसा राखेर उसका साथीहरूलाई पनि भनेका हुन्छन्। तर भुन्टी भने चाहिँ यता भूपेन्द्रको मायामा परेर विवाह गरिसकेको हुन्छन्। यो देख्दाखेरि ऊ एक फेर त छाँगाबाटै झर्छन् र पनि भुन्टीलाई यति धेरै माया गर्छन् कि उनले अब भने चाहिँ भुन्टीलाई नै पाउने भन्ने आशा राखिरहेका छन् र भुन्टीसँग धेरै नजिक हुनको लागि ऊ धेरै उसको बाटोहरू हेर्दै बसिरहेका हुन्छन् र त्यही बेलामा भुन्टीलाई पनि उसले सम्झिरहेको बखत भूपेन्द्र जस चाहिँ भुन्टी देख्दाखेरि उसको यति धेरै खुसी हुन्छ कि भुन्टीले पनि उसलाई देख्छ र उनीहरू एक आपसमा चिर परिचित भइरहेको जस्तो लागेर भुन्टीले पनि हरेक कुराहरू सोच्न थाल्छन् र सोध्छन् र भुन्टी पनि एक्कासी उही केटापछि आकर्षित भएको छन्। दर्शकवृन्द, उसलाई मनभरि पीडा भएको कारणले गर्दाखेरि पोखाउने ठाउँ कहीँ नभएको बेला ती केटाले साथ दिएको कारण भुन्टी भने उसकै अँगालोमा बाँधेर भक्कानो फुट्ने गरी रोइरहेको छ। तर यता जेठानी दिदी र नन्दले भने चाहिँ भुन्टीलाई त्यही केटासँग त्यसरी बसिरहेको देखिरहेको छ। दर्शकवृन्द, अब भने चाहिँ भुन्टीलाई पनि ती जेठानी दिदी र नन्दले भने के गर्छन् होला त? हस् त दर्शकवृन्द, अर्को रिभ्यू भिडियो फेरि लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ म गङ्गा परदेशी हजुरहरूको समक्षबाट बिदा हुन चाहन्छु र नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनु होला र पुरानो हुनुहुन्छ भने मेरो च्यानललाई सक्दो सेयर, लाइक अनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै मिठा मिठा कमेन्टको आशा राख्दै हजुरहरूको माझबाट म गङ्गा परदेशी बिदा हुन चाहन्छु। नमस्ते।